बजेट चाहिँ यसो हेर्दाखेरि एकदम त्यो ग्रोथ हुन्छ नि, विकासका कुराहरूलाई समेटेर लगेको होइन, अलिक प्रोग्रेसिभली सोचेर नै अगाडि बढाएको भन्ने मैले देख्छु। हाम्रो जुन 16औँ प्लान भिजन छ होइन, त्यसको विशेष गरी चाहे त्यो असल सुशासनका कुराहरू हुन् अथवा सामाजिक न्यायका कुराहरूमा हुन् होइन, प्रस्पेरिटीका कुराहरू हुन्, एकदम त्योसँग अलाइन गरेर र त्यसले चाहेको कुराहरूलाई समेटेको देख्छु मैले। ग्रिन ग्रोथको कुराहरूलाई, भौतिक संरचनाका कुराहरूलाई पनि होइन, र अलिकति गभर्नेन्स रिफर्मका कुराहरूलाई जोड दिएर अगाडि बढेको चाहिँ मैले देख्छु होइन। र त्यसका साथसाथै तपाईँको फिस्कल ट्रान्सफर विशेष गरी स्थानीय सरकारमा होइन, प्रोभिन्सियल गभर्मेन्टहरूमा जुन हिसाबले जान्छ र त्यसलाई जसरी वृद्धि गरेर ल्याएको छ त्यो हेरिरहँदाखेरि बिगर पिक्चरमा it looks good होइन, it looks progressive. अब धेरैले एम्बिसियस भयो यो भने अब that is also, त्यो पनि एउटा शब्द हुनसक्छ प्रयोग गर्ने, तर अब त्यसलाई हेरिरहँदाखेरि यसले राज्यको ठुलो विकासको निर्णयहरूसँग अलाइन गरेर अगाडि बढाइराखेको छ भनेर मैले भन्छु होइन। र अब अहिलेको विशेष गरी जुन सेप्टेम्बरमा भएको एउटा आन्दोलन अभियान युथहरूले हाँकेको थियो र त्यसको मर्म जे थियो त्यो मर्महरूलाई अथवा उहाँहरूले चाहेको कुराहरू होइन, किनभने त्यहाँ धेरै कुरा गरेको भनेको गभर्नेन्स रिफर्मकै कुराहरू थियो होइन, आर्थिक रूपमा हामी सशक्त हुनुपर्छ भन्ने कुराहरू थिए होइन। सो त्यो कुराहरूलाई क्याप्चर गरेर लान खोजेको खालको कुरा चाहिँ देख्छु मैले। तर अब त्यति भनिरहँदाखेरि होइन इन्ट्रेस्टिङ कुराहरू आए, जस्तै तपाईँको ट्याक्सेसनको कुराहरूमा हेऱ्यौँ भने पहिलाभन्दा तपाईँको आयकरका कुराहरूमा चाहिँ अझ खुकुलो गराइएको तर धेरैलाई समेट्न खोजिएको भन्ने खालको कुराहरू देखेँ मैले। डिजिटल फर्स्टको कुराहरूलाई होइन, चाहे त्यो कम्प्युटिङ सेन्टर्सहरू खोल्ने होस्, चाहे त्यो युथहरूलाई चाहिँ एआईका कुराहरूमा इन्गेज गर्ने कुराहरू होस्, इभन महिलाहरूमा नै पनि होइन यो डिजिटाइज वेबाट जाने खालका कुराहरू जुन मेन्सन भएको छ र त्यसमा इन्भेस्टमेन्ट गर्ने भन्ने कुराहरू छ, त्यो पनि इन्ट्रेस्टिङ छ होइन। तपाईँको गभर्नेन्स रिफर्मका लागि कतिवटा तपाईँको युनिट्सहरू होइन, डिपार्टमेन्ट्सहरूलाई जुन गभर्मेन्टको छ त्यसलाई अबोलिस गर्ने कुराहरू छ भने, हटाउने कुरा छ भने कतिलाई समेटेर होइन अझ त्यसलाई चलायमान अझ राम्रो बनाउने भन्ने खालको कुराहरू पनि उहाँहरूले बोल्नु भएको मैले देखेँ। किसानका कुराहरूमा धेरै बोलेको देखेँ। नयाँ टेक्नोलोजीसँग रिलेट भएर तपाईँको चाहे त्यो विपदका कुराहरूमा हुन्, चाहे त्यो जलवायु परिवर्तनसँग जोडिएका कुराहरू हुन् होइन, युथलाई अगेन इन्गेज गर्ने कुराहरू, मझौला किसानहरूलाई समेटेर लाने खालको कुराहरू होइन, इन्भेस्टमेन्टका कुराहरूमा पनि मैले धेरै देखेँ। र अलिकति यो एग्रिकल्चर, हेल्थ र हेल्थमा पनि अझ डिजिटल एस्पेक्ट्सहरूलाई जोड्दै क्लाइमेटका कुराहरू र अब सोसल प्रोटेक्सन हामीले पहिलादेखि नै भइराखेको कुराहरू छ होइन, त्यसलाई पनि नछोडिकन सँगालेर लगेको कुराहरू चाहिँ मैले देख्छु। अब अझ मैले एकदम योपालिको बजेट हेरिरहँदा मलाई हृदयबाट खुसी लागेको चाहिँ यो किसान परिचय पत्रको कुराहरू गरेको छ होइन। त्यो जुन किसान परिचय पत्रको कुराहरूलाई एक वर्षमा हामी पूर्ण रूपमा तपाईँको सिद्ध्याउँछु भन्ने खालको एउटा जुन कमिटमेन्टहरू दिएको छ, I think that's a good direction होइन। सो अलिकति समेटेर लगेको जस्तो भान पनि हुन्छ। तर अब त्यति भन्दा भन्दै पनि के चाहिँ हो भने बजेटले एउटा पोजिटिभ डिरेक्सन दिएको हुनसक्छ होइन, अथवा पोजिटिभ सङ्केत दिएको हुनसक्छ र त्यो जरुरी पनि छ। र यसो हेर्दाखेरि समावेशी पनि देखिन्छ, अहिलेको फेडरलिजमका कुराहरूलाई मर्महरूलाई समेटेको जस्तो पनि देखिन्छ। तर त्यति भन्दा भन्दै पनि त्यसको डेलिभरी र त्यसको इम्प्याक्ट चाहिँ कसरी हुन सक्ला भन्ने खालको कुरामा चाहिँ जबसम्म हामी टार्गेटेड वेमा होइन एकदम क्लियर भएर जाँदैनौँ, चाहे तपाईँको विपदको कुरा होस्, चाहे त्यो जलवायु परिवर्तनका कुरा होस्, चाहे त्यो लैङ्गिक समानताका कुराहरू हुन्, सोसल प्रोटेक्सनका कुराहरू हुन्, डिजिटल कुराहरू हुन् होइन, ती सम्पूर्ण कुराहरूमा अलिकति हामीले टार्गेटेड भएर अकाउन्टेबिलिटीका कुराहरूलाई हेर्दै हामीले लान सकेनौँ भने चाहिँ फेरि पहिला जस्तै कागजमा मात्र सीमित हुन सक्ने डर चाहिँ हुन्छ। त्यसकारण यसलाई एउटा इम्प्याक्टफुल बनाउनको लागि चाहिँ, किनभने अन्ततोगत तपाईँको लोकल लेभलमै काम गर्नुपर्छ हामीले होइन। सो कसरी त्यसलाई अझ लोकलाइज बनाउने, त्यहाँको कपेसिटी, त्यहाँको क्षमता हेरिकन त्योसँग धान्ने हिसाबले कसरी लाने, हामी एकदम एआई कम्प्युटिङ सेन्टर काठमाडौँमा मात्र सोच्ने कि हामी गाउँ गाउँमा सोच्ने, फेरि काठमाडौँमा एआई कम्प्युटिङ सिस्टम सोचिरहँदा कर्णालीसँग जोडेर होइन, कर्णालीको त्यहाँको वस्तुस्थिति, त्यहाँको मुद्दाहरू, त्यहाँको आवश्यकताहरूलाई पनि लिने खालका कुराहरूलाई मिलाएर लाने कि नलाने र त्यो आफैमा पनि समतामूलक गराउने कि नगराउने भन्ने खालको कुरामा यदि हामीले जोड गर्न सकेनौँ भने फेरि हाम्रो विकासका कुराहरू चाहिँ तपाईँको अमिल्ने होइन, अथवा त्यो सँगसँगै जान नसक्ने हुनसक्छ र एउटा वर्ग चाहिँ फेरि छुटेर जान सक्छ। विपदकै कुराहरू गर्नुभयो होइन, अहिले रिसेन्ट टाइममाहरू हामीले हेऱ्यौँ भने धेरै क्लाइमेट इन्ड्युस्ड डिजास्टरहरू हामीले देखिरहेका छौँ होइन। मधेसको कुरा गर्छौँ भने गत साल हामीले खडेरी देख्यौँ, अनि फेरि त्यहाँको अहिलेको हिट वेभको कुराहरू गर्ने हो भने होइन, त्यो आफैमा कसरी बढ्दो छ भन्ने कुरा न्युजमा आइरहेछ, मान्छेले महसुस गरिरहेछ, सेयर भइरहेको छ र त्यसको इम्प्याक्ट फेरि एग्रिकल्चर, मान्छेको जनजीवनमा देख्ने खालको कुराहरू। अब यता लुम्बिनी प्रोभिन्समा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ फेरि त्यो बाढी हुन्छ नि, बाढीको असरहरू जुन देख्छ त्यो हिजोको दिनमा भन्दा एकदम भिन्न छ। तर फेरि कर्णालीमा गएर हेर्छौँ भने एकदम मल्टी डाइमेन्सनल भल्नरेबिलिटी हुने खालको एउटा त्यो कम्पाउन्ड तपाईँको डिजास्टरहरू हामी देख्छौँ होइन। किन भन्दाखेरि त्यहाँ ल्यान्डस्लाइड पनि भइराखेको छ, बाढी पहिरो पनि गइराखेको छ, अब फेरि विडम्बना भुइँचालो पनि त्यहीँ गइराखेको छ होइन। विभिन्न खालका कुराहरू देखिरहेछौँ। अब यो खालको कुराहरूलाई डिल गर्ने बेलामा चाहिँ तपाईँको त्यो डिजास्टरमा लिङ्क हुने टेक्नोलोजी मात्र इन्ड्युस गरेर हुँदैन कि, त्यसलाई चाहिँ स्पेसिफिक खालको मधेसको खडेरीलाई कसरी डिल गर्ने ताकि गरिबभन्दा गरिब र एकदम भल्नरेबल ग्रुपले पनि उसले जब त्यसको असर खेप्छ त्यसबाट उसले राहत पाएको हुनुपर्छ, अथवा त्यो हुनसक्छ भन्ने एउटा एन्टिसिपेसन राखिकनै पहिले त्यसमा कसरी हामी तयारी हुने भन्ने खालको कुरालाई पनि जोड दिनुपर्ने हुन्छ। त्यस्तै लुम्बिनीको लागि पनि अब अहिलेको बजेटमा मैले यसो हेरिरहँदाखेरि विपदका कुराहरू लेखिए तापनि फेरि पनि चाहिँ अलिकति रेस्पोन्सको कुराहरूमा बेसी जोड दिइराखेको होइन, अथवा तपाईँको जाजरकोट रुकुम पश्चिमका कुराहरू भएको छ होइन, त्यहाँनिर पनि हामी फेरि पुनर्स्थापनाका कुराहरू लाने भनेको छ, which is again part of response होइन छ। तर अलिकति प्रिपेयर्डनेसको कुराहरू, एन्टिसिपेटरी एक्सनका कुराहरू, अर्ली वार्निङ सिस्टम गर्ने के अरे क्रिएट गर्ने कुराहरू र त्यो कुरा चाहिँ साँच्चीकै भल्नरेबल समुदायकोमा पहिल्यै पुग्छ कि पुग्दैन भन्ने खालको कुरा चाहिँ फेरि बजेटले बोलेको छैन होइन। सो एकातिर यसो हेर्दाखेरि विपदका कुराहरू समेटिए है भनेर भनिरहँदा त्यहाँभित्रको पनि रेस्पोन्सका कुराहरूमा बेसी जोड दिएको छ भने तपाईँको यतापट्टि प्रिपेयर्डनेसको कुराहरू, एन्टिसिपेटरीको एक्सनको कुराहरूमा त्यति देख्दिनँ मैले। अब त्यस्तै जलवायु परिवर्तनसँग रिलेटेड कुराहरू गऱ्यो भने क्लाइमेट फाइनेन्सका कुराहरू, क्लाइमेट बन्डका कुराहरू छन् होइन, त्यसपछि ग्रिन ट्याक्सका कुराहरू छन्, ग्रिन इकोनोमीका कुराहरू एकदम मजाले बोलेको छ, which sounds very interesting होइन। तर अब यो जलवायु परिवर्तन चाहिँ नि त्यो चाहिँ एकदम स्थानीयले भोगिरहेको कुरा हो होइन। तर अब त्योसँग जोडिएको जुन क्लाइमेट फाइनेन्स छ त्यसलाई चाहिँ तपाईँको फेरि सेन्ट्रलाइज गरेर राखिरहँदाखेरि पीडा चाहिँ तल छ, पैसा चाहिँ माथि छ होइन। अब भनेपछि यो दुइटाको बिचमा तालमेल कसरी मिलाउने त? जबसम्म हामीले त्यो क्लाइमेट इम्प्याक्टका कुराहरू चाहिँ एकदम लोकल हुन् र यसलाई डिल गर्नको लागि चाहिँ लोकल गभर्मेन्ट पनि उत्तिकै इन्क्लुड अथवा इन्भल्भ हुनुपर्छ र त्यति मात्र नभइकन तपाईँको यो सँगसँगै अरू क्लाइमेट एडाप्टेसन आदि इत्यादिका कुराहरूलाई डिल गर्न त हाम्रो नेपालमा धेरै पहिलादेखि हामी नापा लापाका कुराहरू गरिरहेका छौँ होइन। त्यो एकदम कन्सल्टेटिभ प्रोसेसबाट बनाइएका हुन् भनेपछि त्यसमा तपाईँको पीडित व्यक्तिहरू पनि भाग लिनुभएको छ, त्यस्तै खालको तपाईँको विभिन्न नेटवर्कहरू पनि इन्गेज हुनुभएको छ, क्लाइमेटका एक्सपर्ट्सहरू इन्गेज भएर बनाएको हो नि त। भनेपछि त्योसँग यो अहिले आइराखेको जुन एउटा प्रोग्रेसिभ विचार छ त्यसको तालमेल हुन सकेन भने फेरि बजेट यतै रहन्छ होइन। तपाईँको त्यो बजेटलाई चाहिँ अलिकति रिङ फेस गरिकन लोकलको लागि भनेर हामीले राख्न सकेनौँ भने त्यो फुस्किन सक्ने सम्भावना हुन्छ। त्यसकारण पनि मैले अघिदेखि कसरी टार्गेटेड र एउटा अकाउन्टेबल वेमा लाने भन्ने खालको कुराहरू र त्यो सँगसँगै तपाईँको लोकल क्यापासिटी होइन आदि इत्यादिलाई पनि विचार गर्दै लानुपर्छ भनेर भनेको चाहिँ हुँ होइन। त्यो सँगसँगै अब महिलाका कुराहरू होइन, लैङ्गिकताका कुराहरू हेऱ्यौँ भने फेरि पनि अघि मैले भने नि सोसल प्रोटेक्सनका कुराहरू छन् होइन। अब तर त्यहाँनिर चाहिँ अब मलाई त्यो भाषण सुनिरहँदाखेरि इन्ट्रेस्टिङ पनि लाग्यो होइन। अनि मलाई तर ला अब यसलाई याद गरेन भने त फेरि गाह्रो हुन्छ भन्ने लागिरहेको चाहिँ, जस्तै अब सक्नेले चाहिँ यो भत्ताका कुराहरू नलिनु भन्ने कुरा छ होइन। अब सक्ने भनेर भनिरहँदा हामीले परिवारलाई हेर्छौँ नि त, सो यो परिवारले सक्छ भने तिमीले भत्ता नलिनु भन्ने भयो होइन। तर अब त्यहाँको त्यो सामाजिक सुरक्षा भत्ताका कुराहरू र विभिन्न छन्, त्यसमा एक थरी मात्र छैन। र अब त्यसमा लैङ्गिक आँखाले नै हेर्ने हो भने परिवार एकदम सशक्त हुन सक्छ, तर परिवारभित्रको त्यो लैङ्गिक शक्ति संरचनाका कुराहरूलाई हामीले विचार गरेनौँ भने एउटा सशक्त परिवारभित्र पनि अशक्त महिलाहरू हुन सक्छन्। भनेपछि ती अशक्त महिलाहरू जो चाहिँ बनाइएका हुन् संरचनाको कारणले अथवा परिवारभित्रको शक्ति संरचनाको कारणले अथवा उसको जेन्डर रोलको कारणले हो भने फेरि सक्नेले छोडौँ भनिरहँदाखेरि त्यसलाई सोलोडोलो लगिरहँदाखेरि उनीहरू पनि छुट्टिने हुन् कि भन्ने डर हुन्छ। सो त्यही कारण पनि त्यसलाई कसरी राइटली ट्र्याक गर्ने होइन, त्यसलाई राइटली अगाडि लाने र यी मिहिन जुन विश्लेषण हामीले चाहे त्यो लैङ्गिक आँखाबाट होस् चाहे त्यो भौगोलिक आँखाबाट होस् गर्नुपर्ने कुराहरू छ, त्यसलाई हामीले छोड्यौँ भने चाहिँ फेरि जान सक्छ होइन। ब्लू बसका कन्सेप्टहरू पनि देखिरहेको थिएँ एन्ड I understand हुन्छ नि, तपाईँको एउटा सुरक्षित सहरको परिकल्पना गर्दाखेरि यो अलिकति पोजिटिभ अफर्मेसन होइन, अफर्मेटिभ एक्सनको हिसाबले यस्तो प्रोभिजनहरू ल्याइन्छ र संसारका अरू ठाउँमा पनि ल्याइएका छन्, नेपालमा मात्र यो पहिलोचोटि होइन होइन। तर अब हाम्रो चाहना चाहिँ सम्पूर्ण समाज सुरक्षित होस् भन्ने हो कि, र त्यहाँ कुनै महिलाले पनि कुनै पुरुषले पनि चाहे त्यो बसमा होस्, चाहे त्यो बजारमा जाँदा होस्, चाहे हस्पिटलमा होस्, चाहे सरकारी कार्यालयमा जाँदा होस्, उसले हिंसित महसुस गर्न नपरोस् भन्ने हो। अब हाम्रो समुदायमा चाहिँ अगेन त्यो शक्ति संरचनाको कारणले महिलाहरू अशक्तहरू बेसी त्यो हिंसाको प्रभावमा परेको छ होइन। त्यस्तो बेलामा त्यो ग्रिन बस जस्तो कन्सेप्टले अगाडि बढिरहँदा मलाई चाहिँ र त्यो सँगसँगै अरू कुराहरू हेरिरहँदा अनि अब एउटा अलिकति यो महिला अधिकार होइन लैङ्गिक समानताको कुरामा लागिरहेको मान्छे हुँदाखेरि चाहिँ अब फेरि पनि महिलालाई चाहिँ संरक्षण दिने कुरा मात्र भए, अलिकति उसलाई पनि एउटा रूपान्तरणको आँखाबाट अगाडि लाने खालको कुरामा चाहिँ फेरि पनि चुक्यौँ कि क्या हो, त्यहाँनिर अलिकति छुट्यो भने जस्तो चाहिँ महसुस भइरहेको थियो होइन। किनभने सुरक्षा पनि चाहिन्छ, चाहिँदैन भने होइन मैले, तर त्यो सँगसँगै उसलाई कसरी एउटा सशक्त एउटा व्यक्ति बनाउने र त्यो सशक्त भइकन अगाडि बढ्नको लागि उसलाई कस्तो खालको इन्भाइरोमेन्ट चाहिन्छ, चाहे त्यो बजेटको कुरामा होस्, चाहे त्यो पोलिसीको कुरामा होस्, चाहे त्यो पोलिसी कानुनहरूको एक्सन लिने कुरामा होस् अथवा प्र्याक्टिकल लाइफमा उसले महसुस गर्ने कुराहरू होस्, भनेपछि त्यो खालको कुराहरूलाई पनि हाम्रो यो नीति कार्यक्रम बजेटहरूले कसरी फुकाउँछ त, कसरी त्यसलाई इलाबोरेट गर्छ त भन्ने कुरा नभइसक्दाखेरि भोलि फेरि त्यसलाई अगाडि बढाउन, त्यसको इम्प्याक्ट हेर्न र साँच्चीकै प्लान गरेको कुरा चाहिँ त्यो एक्जिक्युट भयो है भनेर हेर्नको लागि गाह्रो हुन्छ र फेरि जवाफदेही कसलाई बनाउने भन्ने पनि एउटा गाह्रो हुन सक्ने चाहिँ अवस्था रहन्छ होइन। सो यो सबै कुराहरू हेरिरहँदाखेरि अब एजुकेसनकै कुरामा पनि केही इन्ट्रेस्टिङ कुराहरू आए होइन, तपाईँको यो ट्याक्सेसनको कुराहरू। अब डर के छ भने भोलि त्यो 3% कुरा चाहिँ अब फेरि त्यो प्राइभेट स्कुल्सहरूले आफूले म्यानेज गर्नुहुन्छ कि त्यो चाहिँ फेरि अभिभावकमा खनिन्छ होइन। अनि फेरि अब सक्नेले त होइन, अब पब्लिक स्कुलको एजुकेसनको गुणस्तर चाहिँ अझ बढेको छैन, त्यस कारण म उहाँ मेरो बच्चालाई चाहिँ प्राइभेट स्कुलमै कन्टिन्यू गर्छु पढाउनलाई भनिरहँदाखेरि त्यो बढेको ट्याक्सको भार चाहिँ फेरि अभिभावकमा आइरहँदाखेरि त हुनेले चाहिँ गरे तर नहुनेले त गरेनन् होइन, गर्न सकेनन् होइन, भनेपछि उसले त्यो गुणस्तर नभएको शिक्षामा नै पनि फेरि ऊ आश्रित हुन पर्यो। त्यसकारण त्यो एउटा त्यो स्ट्राइकिङ अ ब्यालेन्स भनेर भन्छ नि, तपाईँको एउटा बजेटले चाहिँ एन्करेज गर्ने भएको कारणले गर्दाखेरि सर्टेन एस्पेक्टलाई जोड दिइराख्दाखेरि अर्को कुरालाई चाहिँ कसरी हेर्ने त, अथवा त्यतातिरको प्रोग्रेस, यही क्वालिटी एजुकेसन जस्ता कुराहरू, एक्सेसिबिलिटीका होइन, पहुँच बढाउने खालका कुराहरूलाई कसरी हेर्ने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण चाहिँ रहन्छ। अब अहिले एकदम यो काठमाडौँ लगायत 17वटा विभिन्न जिल्लाहरूमा जुन अव्यवस्थित दलित सुकुम्बासीहरू को अवस्था छ होइन, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो र सरकारले जुन हिसाबले अहिले अगाडि बढिरहेको छ होइन, त्यसलाई अलिकति यो के भन्छ यो बागमती सभ्यतासँग जोडिएर होस् अथवा त्यसलाई अलिकति ग्रिनरी बढाउने कुराहरू, सिटीलाई ब्युटिफाई गर्ने कुराहरू र त्यसको साथसाथै राज्यको जमिनहरू चाहिँ तपाईँको विभिन्न पक्षहरूले लिएको छ भन्ने हिसाबले जुन हिसाबले अगाडि बढिरहेछ त्यसलाई पनि व्यवस्थापन गर्ने भन्ने कुराहरू उहाँले बजेटमा भन्नुभएको छ। तर अब फेरि व्यवस्थापन गरिरहँदाखेरि you can't take for ever के, त्यसलाई टाइमली म्यानरमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूको फेरि बासको अधिकारका कुराहरूलाई पनि हाम्रो सरकारले त्यत्तिकै स्ट्रङली लिएर सुनिश्चित गर्न सक्नु भएन भने त फेरि एउटा रियल हुन्छ नि तपाईँको सुकुम्बासी अव्यवस्थित बसोबास गर्ने दलित होइन, उहाँहरू त फेरि मर्कामा पर्ने भयो। र राज्य चाहिँ हाम्रो अभिभावक हो र राज्यको अभिभावक भइकन तपाईँको सरकारी लिडरसिप रोलमा रहनु भएको हरेक व्यक्तिले चाहिँ, चाहे त्यो मन्त्रालयको भूमिका होइन, विभिन्न भूमिकामा होस्, चाहे डिपार्टमेन्टहरूको विभिन्न भूमिकामा रहेर आफ्नो रेस्पोन्सिबिलिटी हेरिरहनु भएकोहरूले चाहिँ हरेक एकको लाई कसरी राम्रो हुन्छ होइन, त्यो चाहिँ एउटा मध्यमवर्गीयलाई मात्र होइन अथवा अलिकति इन्भेस्ट गर्न सक्नेलाई मात्र होइन कि नसक्नेले पनि कसरी चाहिँ राज्यको प्लान एन्ड बजेटबाट होइन एउटा फाइदा लिन सक्छ त भन्ने खालको कुराहरूलाई हेर्नुपर्छ। त्यसकारण समान र समावेशी र साँच्चीकै नागरिकलाई प्रेम गर्ने र बुझ्ने राज्य चाहिँ त्यतिखेर हुन्छ जसले चाहिँ एकदम नसक्नेलाई सम्झेर तपाईँको नीति, कार्यक्रम, बजेटहरू ल्याउन सक्छ होइन। सो अहिलेको बजेट हेरिरहँदाखेरि कन्ट्रीले एउटा लिएको डिरेक्सनलाई अगाडि बढाउनको लागि विभिन्न खालका प्रोग्रेसिभ थट्सहरूलाई ल्याएर, प्लानहरूलाई लिएर अगाडि बढिरहँदाखेरि फेरि त्यो एउटा जोखिममा भएको महिला होइन, तपाईँको एउटा मानसिक तनावबाट गइरहेको एडोलेसेन्ट होइन, एउटा किशोर किशोरीहरू होइन, युवाहरू, जीवनलाई अगाडि बढाउन खोजिरहेको तर उपाय नपाइराखेको होइन, एउटा बाटो नदेखिरहेको युवा अथवा एउटा ग्रामीण भेगको जमातलाई होइन, भोलि चाहिँ तपाईँको कुनै पनि खालको विपद भइहाल्यो भने सबभन्दा पहिला असर पर्ने समुदायलाई चाहिँ कसरी यसले समेट्छ त भन्ने कुरा चाहिँ आउने दिनमा अझ हेर्न बाँकी छ। र अनि अब त्यसमा काम गर्नलाई सबैजना मिलेर काम गर्नुपर्छ भन्ने पनि हो होइन। र त्यसलाई पनि ब्यालेन्स गरेर ल्याउन सक्यो भने चाहिँ I think it will be the best projection हुन्छ नि in the budget and also काममा पनि होइन। र त्यो अब बजेट पनि भयो, काम पनि भयो, सबै तह तब्काले आफ्नो जवाफदेहितालाई पूर्ण गर्दै अगाडि बढ्यो भने त भोलि रिजल्ट पनि त्यही अनुसारले आउने भयो। भनेपछि कतिवटा कुराहरू चाहिँ इमिडिएटली हामी एक वर्षमा गर्छौँ भन्नुभएको छ, कतिवटा कुराहरू 3 वर्षमा गर्छु भन्नुभएको छ, कतिवटा कुराहरू 5 वर्षमा होइन गर्छु भन्नुभएको छ। सो त्यही अनुसारले प्रोग्रेसिभ एउटा डेभलप हुँदै जाओस् भन्ने चाहिँ हो होइन। र अब रियल सक्सेस यो बजेटको चाहिँ कतिखेर हुन्छ अथवा त्यसलाई कसरी मेजर गर्न सकिन्छ भने जब चाहिँ साँच्चीकै नसक्नेले पनि यो बजेट, यो प्लानबाट चाहिँ मैले बेनिफिट पाएँ र यसले मेरो जीवनलाई चाहिँ उकास्यो भनेर उसले भन्न सक्ने एउटा अवस्था बन्छ भने त्यतिखेर चाहिँ यो बजेट सम्पूर्ण हिसाबले ए एम्बिसियस भनेर अहिले जो साथीहरूले भन्नु भएको छ, राइट वेमा एम्बिसियस रहेछ भनेर हामीले पनि भन्न सक्छौँ।